मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ।
नारायण गोपालले गाएका प्राय प्रत्येक गीतले जनजनको हृदयको ढुकढुकीलाई छुने गर्छन्। नेपाली गीती संसारमा नारायण गोपाल नै एउटा भाग्यमानी गायक हुन् जो नेपालका प्रत्येक गाउँबेसी, पहाड कन्दरा र तराईका घर घरमा सुपरिचित, श्रद्धेय र प्रिय छन्। नारायण गोपाल प्रसिद्ध सितार वादक आशा गोपाल गुरुवाचार्य तथा रमादेवी गुरुवाचार्यका सुपुत्रका रूपमा काठमाडौँको किलागलमा 1996 साल असोज 18 गते जन्मिएका थिए। नारायण गोपालले सानैदेखि सङ्गीतमा रुचि राखे। आफ्ना बुबा सङ्गीतका साधक भएको हुँदा नारायण गोपाललाई सानैदेखि सङ्गीतमा पिङ मचाउने वातावरण पैदा भएको थियो। त्यसै वातावरणमा नारायण गोपालले सङ्गीतप्रतिको मोह, परिश्रम र लगनशीलता हुर्कँदै, झाँगिँदै र मौलाउँदै जान थाल्यो। उनी शास्त्रीय सङ्गीतमा आराधना गर्दै जान थाले। त्यसपछि उनले क्रमशः शास्त्रीय र आधुनिक सङ्गीतमा सँगसँगै पाइला चाल्न थाले। परिणामस्वरूप उनले सर्वप्रथम रेडियो नेपालको स्टुडियोमा 2017 सालमा एउटा आधुनिक गीत रेकर्ड गराए।
स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर हो हो, लाजै नमानी रिसाउने बानी छाडी आऊ फर्केर हो हो। स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर।
नारायण गोपाल नेपाली आधुनिक गायनमा महेश्वर थिए। उनी आधुनिक नेपाली गायनका शिखर थिए र उनी पृथ्वीमा सबैभन्दा मिठो नेपाली गीत गाउने साधक थिए। उनले जीवनको सबै भाग नेपाली सङ्गीतको उत्थान, विकास र समृद्धमा चढाएका थिए। उनले नेपाली आधुनिक गीतलाई देश देशान्तरमा पुर्याएका थिए। संसारमा जहाँ जहाँ नेपाली बस्छन् त्यहाँ त्यहाँ नेपालीले नारायण गोपालको मधुर, कर्णप्रिय र सुमधुर स्वर सुन्ने गर्छन्। उनी नेपाली स्वरका एक प्रतिनिधि गायक थिए, सर्वाधिक लोकप्रिय गायक थिए र ओजस्वी स्वर लहरीका गायक थिए। उनको स्वरमा जादु हुन्थ्यो, त्यसैले उनले गाएपछि जुनसुकै गीत पनि उच्च कोटिको हुन्थ्यो। वास्तवमा उनी शब्द चुनी चुनी गीत गाउँथे। उनी गीत गाउँदा जनभाका गाउँथे, त्यसैले उनका गीत श्रोताहरूले अत्याधिक मन पनि पराए।
आँखा छोपी नरो भने भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु।
नारायण गोपाल एउटा संवेदनशील सङ्गीतकार पनि थिए।
उनले आफ्ना सङ्गीतमा पनि गीत गाए। केही वरिष्ठ गायकहरूले पनि उनीद्वारा सङ्गीतबद्ध गीत गाएका थिए। त्यति मात्र होइन, उनीसँग गीतबारे लेखन रचनाको निर्माण पनि गर्थे। उनले बागिना त्रैमासिक पत्रिकाको पनि सम्पादन गरे। साथै उनी प्रशासनमा पनि रहे अथवा भनौँ उनी सांस्कृतिक संस्थानका महाप्रबन्धक पनि भए। उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाली ललितकला क्याम्पसमा सङ्गीत विषयमा प्राध्यापक पनि गरे। तर उनी चाहिँ स्नातक मात्र उत्तीर्ण थिए। पढेर भन्दा परेर जानिन्छ भन्ने लोकोक्तिका उनी पनि एक नमुना थिए। त्यसैले उनले शैक्षिक प्रमाणपत्रको भन्दा व्यावहारिकतामा आधारित ओजपूर्ण काम गरे। उनी आफ्नो श्रुतिमधुर स्वरका कारणले स्वर सम्राटमा रूपान्तरित भए। नेपाली संसारमा उनको स्वर एउटा अपरिहार्य आविष्कार बन्यो।
आज राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी।
नारायणगोपाल नेपाली माटोमा एउटा होनहार प्रतिभा थिए। उनका लागि देश देशान्तरका नेपाली पनि एउटै थिए। उनी जातीयतालाई समेत नेपालीत्वमा ट्याप्पै बाँध्ने हिम्मती पुरुष थिए। त्यसैले उनले दार्जिलिङकी पेमला लामासँग प्रेम विवाह गरे। एउटा कट्टर नेवार परिवारमा हुर्केका नारायणगोपालले 2026 सालमा पेमला लामासँग हार्दिकताका साथ लगनगाँठो कसेका थिए। नेपाली साङ्गीतिक आकाशमा नारायणगोपाल एउटा अद्वितीय व्यक्तित्व थिए। उनी प्रष्ट व्यवहारका लखपति थिए। उनी मनमा कुरा लुकाउँदैनथे र भन्नुपर्ने कुरा प्याच्चै भनिदिन्थे। उनी नेपाल र नेपालीत्वप्रति साह्रै गर्व गर्थे। उनी राष्ट्रभाषा, राष्ट्रिय पोसाक र राष्ट्रिय नीतिका कट्टर पक्षपाती थिए। उनी अशिष्ट र छोटो प्रवृत्तिका मान्छेलाई पटक्कै मन पराउँदैनथे। उनी स्वयं सहृदय, मिलनसार र सृजनशील थिए। उनी गायनका एउटा आदर्श प्रतिमूर्ति थिए। त्यति मात्र होइन, उनी आफ्नै सङ्गीतमा भाका मिलाई मिलाई गीत गाउने सफल गायक पनि थिए। नारायणगोपालले 2023 सालको प्रतियोगितात्मक आधुनिक सङ्गीत सम्मेलनमा सर्वोत्कृष्ट सङ्गीतकारको पुरस्कार प्राप्त गरेका थिए। उनले 2024 सालमा गायनमा सर्वोत्कृष्ट पुरस्कार प्राप्त गरेका थिए अनि त्यो क्षण उनले जीवनको एउटा चिरस्मरणीय सुखद घटना थियो। साथै उनी नेपाली सङ्गीत र स्वरका माध्यमबाट उत्कृष्टताको चुचुरोमा पुगे बापत रत्न रेकर्डिङ पुरस्कार, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बाश्री पुरस्कार, छिन्नलता गीती पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु र विख्यात त्रिशक्ति पटबाट सम्मानित र विभूषित भए। नारायणगोपालले गायनका सिलसिलामा नेपालका विभिन्न जिल्लाहरूका अतिरिक्त भारत, बङ्गलादेश, बर्मा, चीन, थाइल्यान्ड, हङकङ, सोभियत सङ्घ, उत्तर कोरिया र पूर्वी जर्मनी आदि मुलुकहरूको पनि भ्रमण गरेका थिए। उनी केवल गायक मात्र भएर देश विदेश घुमेनन्, उनी एउटा उच्च बौद्धिक व्यक्तित्व पनि थिए। उनी मुलुकको राजनैतिक, सामाजिक र आर्थिक पक्षको पनि गहिरो अध्ययन, विश्लेषण र चिन्तन गर्ने गर्थे। नारायणगोपालले आफ्नो योग्यताले नै गीतका सारा पारखीहरूलाई रिझाएका थिए। आफ्नो मिठो स्वर प्रस्तुत गरेर नै यी सबैका आफन्त भएका थिए। त्यसैले यिनले पनि आफ्ना श्रोताहरूलाई धुमधाम मन पराए। यिनले ठुलालाई मन पराए, सानालाई मन पराए र आफ्नी प्रेयसीलाई झनै मन पराए।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ, नदेखे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ। चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ,
नारायण गोपालले रेडियोमा मात्र गीत गाएनन्, उनले नेपालका विभिन्न ठाउँहरूका सङ्गीत प्रेमीहरूका माझमा उभिएर पनि गीत गाए र विदेशमा गएर नेपालीहरूका सामुन्ने पुगेर पनि गीत गाए। उनले जीवनमा थुप्रै आधुनिक गीत गाए र थोरै लोकगीत र केही नेवारी गीत पनि गाए, तर उनले जति गीत गाए त्यत्तिकै राम्रा राम्रा मात्र गाए। उनी गीत गाएर यस धरतीमा अविस्मरणीय प्रतिभा बने। उनले नेपाली सङ्गीतप्रतिको लगावले गर्दा उनी नेपाली सङ्गीतका विभूति बने। नारायण गोपालले जीवनकालमा नै उनका नाउँमा लुनक नरणदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरले नारायण गोपाल पुरस्कारको स्थापना गरेको थियो। उनको शेषपछि राष्ट्रिय युवा सेवा कोषबाट उनका नाउँमा नारायण गोपाल युवा पुरस्कार स्थापित भयो। साथै नेपाल सरकारबाट उनले चित्र अङ्कित हुलाक टिकटको पनि निर्माण भयो। विश्वनारी रत्न बानिरा गिरीको अध्यक्षतामा नारायण गोपाल सङ्गीत कोष परिचालित भइरहेको छ। पेमला गुरुवाचार्यले आफ्नो जीवनकालमा नै नारायण गोपाल र आफ्नो सारा सम्पत्ति मुक्तक सम्राज्ञी उषा शेरचनका नाममा दर्ता गराएकी थिइन्। उनी शेरचनले पछि त्यो सबै सम्पत्ति नारायण गोपाल सङ्गीत कोषको नाममा नै दर्ता गराइन्। नारायण गोपाल अत्यन्तै हक्की र झ्वाक्की स्वाभिमानी थिए। उनी प्रष्ट व्यवहारका धनी थिए। उनका मनमा, मस्तिष्कमा र व्यवहारमा नेपालको गहिरो छाप लागेको थियो। उनका लागि यो नेपाल नै विश्व थियो। उनले नेपाली भाषामा करिब 125वटा गीत गाए। गीत गाउँदा गाउँदै नारायण गोपालले 2047 साल मङ्सिर 19 गते आफ्नो जीवनलाई परलोक पुर्याए। तर उनी यस जगतमा सधैँ श्रद्धेय, माननीय र चिरञ्जीवी छन्। उनी यही नेपाली माटोमा सधैँ बोलिरहेका छन्। उनी यही नेपाली धरतीमा सधैँ बाँचिरहेका छन् र उनी यही नेपाली साङ्गीतिक बगैँचामा स्वर सम्राट भएर नै सधैँ गुन्जिरहेका छन्।
यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
मैले यो लेख गीतकार, निबन्धकार तथा जीवनीकार र लेखक नै प्रकाशक तथा त्रिमूर्ति निकेतनका संस्थापक नरेन्द्र प्रसाईको वालबाट साभार गरेको हुँ। धन्यवाद।
ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि छेक्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ